हामीले अब यो अचम्म खालको फल देखेर यहाँ साथीहरू टिप्दै हुनुहुन्छ। यो चाहिँ डल्ला डल्ला परेको बोके टिमुरको दाना हो साथीहरू। यो विषयमा हाम्रो यहाँ सरहरूले केही कुराहरू जानकारी गराउनुहुन्छ, उहाँहरूकै मुखबाट सुनौँ। हामी चाहिँ साथीहरू अर्ग्यानिक प्राकृतिक रूपमा चाहिँ उत्पादन भएको
माथि छ नि यहाँ सन्तोष, यहाँ पनि छ यो अर्को।
टिमुर चाहिँ यहाँ साथीहरू टिपिराख्नु भएको छ। यसको विषयमा थोरै हाम्रो सन्तोषजीलाई केही थाहा छ कि के छ सन्तोष सर, यसले के गर्ने हो बताउनु त।
यो टिमुर चाहिँ हाम्रो प्राकृतिक रूपमा उत्पादन भएको एकदमै अर्ग्यानिक जडीबुटी जस्तै अर्ग्यानिक औषधि हो। यसले चाहिँ मान्छेको स्वास्थ्यमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ भनेदेखि यसले चाहिँ दम, अब खोकीहरू भयो, शरीरका अन्य रोगहरू यसले चाहिँ सजिलै रूपमा निवारण गर्ने भएको कारणले यो सबैले प्रयोग गर्नुहुन अनुरोध गर्दछौँ। साथै यसले चाहिँ हाम्रो ग्यास्ट्रिकहरू भयो, यसलाई चाहिँ एकदमै राम्रो काम गर्छ है। तपाईँहरूले पनि प्रयोग गर्नुहोला ग्यास्ट्रिकहरू पनि।
त्यो दाना पनि कस्तो हुन्छ एकचोटि साथीहरूलाई देखाइदिनु न।
ल, तपाईँहरूलाई यो दाना पनि देखाउँदैछु म।
अचम्मकै छ अहिलेसम्मकै उत्कृष्ट टिम्बुर।
अचम्मको दाना छ यो। यस्तो टिमुर चाहिँ मैले पहिलोचोटि देखेँ, यस्तो खालको दाना छ। ल हेर्नु होला तपाईँहरू पनि।
एड्रेस पनि भनिदिनु न यहाँ यो ठाउँमा भन्नु।
यो कुन ठाउँमा पाउँछ त, यो ठाउँ पनि बताइदिनु।
यो चाहिँ शङ्खरापुर नगरपालिका भित्र पर्ने झुले भन्ने ठाउँमा चाहिँ, झुले भन्ने ठाउँको बिचमा चाहिँ यो टिमुर पाउँछ। हामीले चाहिँ यो आफै प्रयोग गर्नको लागि टिपिरहेको छौँ अहिले। थोरै कस्तो हुँदो रहेछ भनेर औषधि रूपमा टिपिरहेको छौँ है।
यो बाहिर पनि जाने हो?
यो बाहिर तत्कालको लागि चाहिँ बाहिर जाँदैन, अहिले चाहिँ हामीले पर्सनल रूपमा मात्रै प्रयोग गर्छौँ, बाहिर चाहिँ पठाउँदैनौँ।
सल्यान
हाम्रो जीवन सर पनि यतै हुनुहुन्छ है। के छ अनि जीवन सरको यसको विषयमा केही यसो छ भने थोरै दुई चार शब्द।
सल्यानतिरबाट चाहिँ अब यसपालिमा धेरै राजस्व उठाएको, करोडौँको चाहिँ कारोबार भएको हो टिम्बुर चाहिँ। उहाँ विदेशमा चाहिँ औषधिको रूपमा लगायत भान्सामा यो प्रयोग हुने हुँदाखेरि चाहिँ उहाँबाट चाहिँ अब आर्थिक सङ्कलन चाहिँ धेरै भएको छ। त्यो हुँदाखेरि अहिले चाहिँ अब खेतीको लागि पनि धेरै मान्छेहरूले प्रयोग गरेको छन्। त्यसो हुँदाखेरि चाहिँ अब टिम्बुर चाहिँ उहिलेदेखि आयुर्वेदिकमा प्रयोग हुने हुँदाखेरि यो औषधीय गुण भएकोले नेपालमा अधिकांश सबै पहाडीदेखि हिमाली भेगमा यसलाई अचार र औषधिको रूपमा युज गरिन्छ। धन्यवाद।
थोरै अब यो प्राकृतिक विषयको कुराकानी गरिहाल्नु, स्वास्थ्यको कुरा पनि टच गरिहाल्नु, थोरै स्वास्थ्यको कुरा पनि गर्नु।
स्वास्थ्य चाहिँ अब यसको चाहिँ विभिन्न अब रुगाखोकी लाग्दा, टाउको दुख्दाखेरि अनि जोर्नीहरू दुखेको ठाउँमा चाहिँ यसको तेल लायो भने निको हुने चाहिँ हाम्रो वैदिक पुरातन बाबुबाजे जिजुबाजेहरूले चाहिँ त्यसो भन्नुभएको थियो। सायद औषधि गुण भएकोले नै भएको होला भन्दै धन्यवाद।
ल, जानकारी दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हस् त, नमस्कार।
धन्यवाद। हस्।